नमस्कार, यस टेक्निकल सडक भण्डारी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। साथै हजुरहरूले भिडियो हेरिरहनु भएको छ, हेर्दै रहनुहुने र हेरिरहनुहुने सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद छ। हजुरले चाहिँ आजसम्म चाहिँ भिडियो हेरेर माया गरिदिनु हुने मेरा प्यारा प्यारा साथीहरू लगायत सम्पूर्ण सम्पूर्ण देश तथा विदेशमा हुने साथीहरू हेरेर साथ दिनुहुने, अमूल्य समय दिएर साथ दिनुहुने साथीहरूलाई विशेष धन्यवाद छ। साथै भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि भिडियोमा केही कुराहरू बुझेन भने तल युट्युबमा रहेको युट्युब बक्सको कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि फुर्सद भएछ भने हामी तपाईँलाई चाहिँ यो भिडियोको कुराहरू विशेष छुटपुट भएका कुराहरू तपाईँलाई जानकारी दिनेछौँ। आगामी दिनमा यस्ता खालका भिडियोहरू धेरै लिएर आउनेछौँ। आजको टपिक रहेको छ च्याउको घर कसरी, प्लास्टिक घरमा कसरी च्याउ उत्पादन गर्ने र च्याउ कुन तरिकाले उत्पादन गर्ने भन्ने विषय रहेको छ। ल आउनुहोस् आजको भिडियोमा जाउँ, सुरु गरौँ। कतिपय साथीहरूले चाहिँ गोठ वा घरमा चाहिँ च्याउ खेती गर्दै आउनुभएको छ होला। कतिपय साथीहरूले चाहिँ प्लास्टिक हाउसमा चाहिँ तपाईँले खेती गर्दै आउनुभएको छ होला। आज हामीले चाहिँ प्लास्टिक हाउसमा चाहिँ हामीले च्याउ खेतीको लागि गर्दैछौँ र तपाईँले हेर्ने हुनेछ प्रत्यक्ष या प्रत्यक्ष रूपमा तपाईँले हेर्नुहुनेछ र पक्कै पनि हामीले जहाँसम्म लाग्छ भिडियो अन्त्यसम्म हेर्नुहोला र कुनै कन्फ्युज भएको कुराहरू, कुनै छुटपुट भएको कुराहरू तपाईँले चाहिँ कमेन्ट बक्समा सोध्नुहुन्छ, हामीले पक्कै पनि सोध्न सक्नुहुन्छ र फुर्सद भएको बेला म अवश्य पनि तपाईँहरूका गुनासाहरू पुग्न को बारेमा कमेन्ट रिप्लाई गर्नेछु पक्कै पनि। ल आजको भिडियो सुरु गर्दैछु। त्यतिखेर हामी यतिखेर भने खाल्डा खनिसकेका छौँ। अब हामीले चाहिँ स्टेप बनाइसकेका छौँ घरको प्लास्टिक हाउसको लागि। भाटाहरू चाहिँ चारवटा भाटाहरू रेडी बनाइसकेका छौँ। लम्बाइ चौडाइ भएका भाटाहरू रेडी बनाइसकेका छौँ। अब हामी चाहिँ प्लास्टिक पनि छोप्नेछौँ। कालो प्लास्टिक छोप्नुपर्छ, सेतो प्लास्टिक भन्दा नि कालो प्लास्टिक अति अति उत्तम हुन्छ च्याउको लागि। त्यसैले हामी कालो प्लास्टिक पनि रेडी गरिसकेका छौँ। हेर्दै गर्नुहोस्, यो प्लास्टिक हामीले चाहिँ छोपिसकेका छौँ। अब छोपिसकेपछि हामीले चाहिँ हावा नछिन्ने गरेर दायाँ बायाँ साइड हामीले माटोले बढी भएको प्लास्टिकलाई माटोले छोप्नेछौँ, किनभने हावा पास हुन दिन हुन्न। यदि हावा पास भयो भने च्याउ चाहिँ भने जस्तो च्याउ उम्रन पाउन्न, फस्टाउन पाउन्न, ढुसीहरू बाहिर आउन पाउन्न। त्यही भएर चाहिँ हामी अब प्लास्टिक हालिसकेका छौँ। अब केही बेरपछि हामी च्याउको बारेमा पनि, च्याउको मेथड, च्याउका हरेक विधिहरू, प्रोसेसहरू अगाडि बढाउनेछौँ। तपाईँहरूले चाहिँ घर बनाउने तरिका तपाईँले सिकिसक्नु भएको छ पक्कै पनि। अब हामी च्याउको बारेमा केही विशेष जानकारी दिनेछौँ। त्योभन्दा पहिला एउटा च्याउको महत्त्व। च्याउ एकदमै महत्त्वपूर्ण चिज हो। यो औषधि महत्त्वपूर्ण हो र पौष्टिक महत्त्व पनि हो। यो औषधि महत्त्वलाई हरेक कुराहरूको लागि हुन्छ। च्याउ औषधिको लागि पनि का रूपमा पनि प्रयोग गरिन्छ, जस्तै क्यान्सर, मधुमेह, दम, पाइल्स, घाँटी सम्बन्धी रोग र उच्च रक्तचाप, क्यान्सर, HIV AIDS, tumour आदि रोगकोसँग लड्न, रोगको उपचार हुनुको साथै रोगसँग लड्ने क्षमता वृद्धि गराउँछ। पौष्टिक महत्त्व। च्याउ एकदमै अत्यन्तै पोषक र स्वादिष्ट र स्वास्थ्यवर्धक पदार्थ हो, जसमा धेरै मात्रामा धेरै पोषक तत्त्वहरू मिल्दछ, जस्तै प्रोटिन, खनिज पदार्थ, रेशा, खरानी, भिटामिन, क्यालोरी आदि पाइन्छ। मानिसको लागि यो अत्याधिक आवश्यक च्याउ आवश्यक पर्छ, खानुपर्छ। दैनिक रूपमा हामीले चाहिँ सेवन गर्नुपर्छ च्याउको। कन्या च्याउको खेतीको बारेमा केही जानकारी। यो च्याउ पौष्टिक खाद्य पदार्थ भएको च्याउ हो, जसलाई धानको पराल र गहुँको छवाली, मकैको खोस्टा र तोरीको डाँठमा खेती गर्न सकिन्छ। च्याउको सुरुवात नेपालमा विक्रम सम्वत 2041 40 41मा सुरुवात गरिएको हो। अहिले नेपालमा एकदमै प्रचलित छ। परालको छनौट गर्ने, जसको ठाउँमा हामीले चाहिँ ठाउँमा गहुँको छवाली, तोरीको डाँठ, मकैको चोया प्रयोग गर्न सकिन्छ। पराललाई हामीले चाहिँ पराललाई 2 देखि 3 इन्चसम्म हामीले चाहिँ टुक्रा टुक्रा पार्ने। पराललाई 2 घन्टासम्म हामीले सफा पानीमा हामीले चाहिँ 2 घन्टासम्म भिजाउने। बाट सफा पानी नआउन्जेल हामीले चाहिँ पखालिरहेका छौँ। धारोबाट अर्थात् पानी नयाँ सफा पानी राखेर हामीले पखालिरहेका छौँ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि यसरी नै पखाल्नुहोला, किनभने ढुसीहरू, किराहरू चाहिँ नष्ट हुन्छ। केही बाँकी रहेका कुराहरू चाहिँ फोहोरहरू जान्छ पखाल्दाखेरि। भिजाएको परालमा पानीको मात्रा घटाउन हामीले चाहिँ 18 देखि 24 घन्टासम्म भिटालो ठाउँमा राख्ने, जसले गर्दा पानी उत्रन्छ, पानी उत्रन्छ। पानी उत्रिसकेपछि हामीले चाहिँ खोल्नुको लागि भाँडो चाहिन्छ। भाँडोमा आस्न चाहिँ 3 खुट्टे अदन राख्ने, त्यसो गर्दाखेरि फोहोर चाहिँ आस्न जान्छ अनि माथितिर सजिलो हुन्छ अनि उतार्नको लागि। हामीले चाहिँ अदनको लागि रेडी गरिरहेका छौँ। अब हामीले चाहिँ पानी तताउँछौँ। यसमा चाहिँ सबै कुरा राख्छौँ। आफ्ना 3 खुट्टी फलामको भएको अदानलाई राख्छौँ अनि माथि जाली लगाइदिन्छौँ। अनि हामीलाई चाहिँ उतार्न सजिलो हुन्छ। त्यो पराल बफाइसकेपछि उतार्न एकदम सजिलो हुन्छ र फोहोर पदार्थले आफ्ना जान्छ अनि बाँकी पदार्थ चाहिँ बाँकी कुराहरू चाहिँ उतार्न सजिलो सहज हुन्छ। त्यसैले हामीले चाहिँ तयार गरिरहेका छौँ। अब चाहिँ हामीले आगो बालेर चाहिँ डेक्ची अथवा कुनै ठुलो भाँडाको सहायताले हामीले पराल बफाइरहेका छौँ। दर्शकवृन्द, तपाईँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, हामीले भाँडो सानो भएको कारणले गर्दा हामीले चाहिँ पटक पटक गरेर हामीले बफाइरहेका छौँ। हेर्नुहोस्, बफाइ त्यसमा चाहिँ पराल हालिसकेपछि हामीले चाहिँ प्लास्टिकले ढाक्नुपर्छ। यदि प्लास्टिक ढाकेन भने हावा जान्छ र ढिलो बफाउन सक्छ। त्यसैले प्लास्टिकले ढाक्नुभयो भने तत्काल छिटो, एकदम छिटो छिटो बफाउन सक्छ, बफाउन सकिन्छ। त्यही भएर चाहिँ यदि बफाउने समय भनेको तपाईँको आधा घन्टादेखि लिएर 1 घन्टासम्म हो, 1 घन्टासम्म बफाउन सकिन्छ। यसो गर्नाले किटाणुहरू, हरेक ढुसीहरू, यसमा रहेका परालमा रहेका ढुसीनाशक सूक्ष्म जीवाणुहरू किरा मार्नको लागि 1 घन्टासम्म हामीले बफाउनुपर्छ। बफाइसकेका छौँ। अब हामीले पराललाई केही समयपछि चिसो ठाउँमा राख्नेछौँ। राखिसकेका छौँ। राखिसकेपछि 16 इन्चको प्लास्टिकमा हामीहरूले केही बेरपछि हामी राख्नेछौँ। अब यसै गर्दै पालै पालो गरेर फेरि फेरि अर्को फेरि फेरि अर्थात् पटक पटक हामीले चाहिँ भाँडो सानो भएको कारणले गर्दा फेरि पुनः गरिरहेका छौँ, युज गरिरहेका छौँ। पुनः आगो बालेर पुनः भाँडोमा हालेर फेरि बफाइरहेका छौँ। यसै गरी तपाईँ हेर्दै गर्नुहोस्। अब हामीले चाहिँ फेरि फेरि पकाइरहेका छौँ, बफाइरहेका छौँ। त्यसलाई टिनमा राखेर चिस्यान अथवा चिसो ठाउँमा राखिरहेका छौँ। साइडमा रहेको पराललाई, बफाएको पराललाई अब हामीले फिच्छौँ। फिच्दाखेरि चाहिँ तापक्रम एकदमै चिसो हुन्छ, न्यूनतम गर्नको लागि फिचिरहेका छौँ। अब फिचेका छौँ। अब यसै गरी हामीले चाहिँ फेरि पुनः अघिको जस्तै नै हालेर चाहिँ गरिरहेका छौँ। अब चाहिँ हामी रेडी गर्न लागिरहेका छौँ, च्याउको तयार गर्नको लागि लागिरहेका छौँ। सबभन्दा हामीले चाहिँ 4 देखि 5 इन्चीसम्म हामीले प्लास्टिकमा हालिसकेपछि, 18 इन्चीको प्लास्टिकमा हालिसकेपछि 4 इन्चदेखि 5 इन्चसम्म राखी यसको वरिपरि बिउ छर्ने। छरिसकेपछि फेरि प्लास्टिकको थैलो भर्ने। प्लास्टिकको थैलोमा हावाको सञ्चारको लागि 4 औँलाले फरक फरक प्वाल पार्ने, सञ्चालन गर्नुको लागि, सञ्चार होस् हावा छिरोस् भनेरको लागि फरक फरक ठाउँमा 4वटा प्वाल पार्ने। त्यसपछि सो थैलोलाई 22 देखि 25 डिग्री सेल्सियसको तापक्रममा भएको अँध्यारो कोठामा वा प्लास्टिक हाउसमा राख्ने। हामीले चाहिँ प्लास्टिक हाउस बनाइसकेका छौँ। अब हामी त्यसमा चाहिँ राख्नेछौँ। अब हामी फेरि चाहिँ वरिपरि यो बिउ हाल्दै 4 इन्च जति बनाउँदै थिच्दै फेरि पुनः बिउ हाल्दै गरिरहेका छौँ। प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँले पनि यसै गरेर तपाईँले चाहिँ च्याउ बनाउन सक्नुहुन्छ। च्याउ उत्पादन गर्न सक्नु, च्याउ खेतीको लागि यसरी नै पहिला यसरी बफाउने, हरेक कुराहरू गर्ने, बिउ यसरी छेउछेउमा राख्नुपर्छ। बिचमा राख्यो भने छेउ बिउ चाहिँ उम्रिने सम्भावना हुँदैन, एकदम न्यून हुन्छ। त्यसैले हामीले छेउछेउमा राख्नुपर्छ बिउ। तपाईँले देखिसक्नु भएको छ। त्यसै गरी यो भिडियो मन परेको छ, यदि मन परेको छ भने तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनको घन्टीलाई अल नोटिफिकेसन अन गर्नुहोला भन्न चाहन्छु। साथीहरू, प्याकिङ गरिसकेका छौँ। अब प्याकिङ गरेर हामी चाहिँ च्याउ प्याकिङ गरेर प्लास्टिकको थैलामा बिउ हालेर बिउमाथि यस्तै गर्दै प्याकिङ गर्दै अब राखिसकेका छौँ। अब हामीले चाहिँ झुन्ड्याउनेछौँ। यसमा चाहिँ यो चाहिँ व्यावसायिक खेतीको लागि यसरी यो तरिकाले झुन्ड्याइन्छ भने र हाम्रो पर्सनालिटी अथवा पर्सनल तरिकाले अब आफ्नो व्यक्तिगत तरिकाले यसरी झुन्ड्याइन्छ। थोरै छ भने यसरी झुन्ड्याइन्छ। अब हामीले चाहिँ झुन्ड्याइसकेपछि 21 दिनको फरकमा हामी चाहिँ यसलाई हेर्छौँ अनि प्लास्टिकलाई हटाउँछौँ। अब हटाइसकेपछि ढुसीहरू आउँछन्। ढुसीहरूलाई बेला बेला हामीले चाहिँ ढुसी उम्रिसकेको हुन्छ। ढुसीमा हामीले चाहिँ बेला बेला पानी दिनुपर्छ। पानी दिइसकेपछि अनि हामीले चाहिँ सफा, यदि च्याउ उम्रेको केही दिनपछि हामीले सफा हातले वा कैँचीले काटेर टिप्नुपर्छ। अनि
धारिलोको प्रयोग गर्नु हुँदैन, सरी।
धारिलो हतियारको प्रयोग गर्नु हुँदैन, सफा हातले टिप्नुपर्छ।
टिप्दा धारिलो हतियारको प्रयोग नगरी पुरै हातले, सफा हातले टिप्नुपर्छ। पछि सिँचाइ दिनुपर्छ। च्याउको पहिलो टिपाइको 7 दिनपछि, दोस्रो टिपाइको 10 दिनपछि टिप्न सकिन्छ। धन्यवाद। तपाईँहरूले पक्कै पनि भिडियो अन्त्यसम्म हेर्नु।